भर्बमा सबैभन्दा इम्पोर्टेन्ट भनेको जस्तै यस भर्बको पनि विभिन्न किसिमको टाइप्सहरू हुन्छ है। जस्तै तपाईँले अक्जुलरी भर्ब भन्नुहुन्छ भने that is a helping verb, त्यो तपाईँलाई थाहा छँदैछ। एक्सन भर्ब जस्तै मैले पढाइरहनु, तपाईँहरूले चाहिँ त्यहाँ राइटिङ लेखिराख्नु, that is an example of action verb होइन। Reading, writing, studying, swimming, whatever they are the examples of action verb. कहिलेकाहीँ तपाईँ हेल्पिङ भर्ब भनेको बी अक्जुलरी भर्बका भए, modal, semi modal auxiliary verb, auxiliary modal भर्बहरू, तिनीहरू सबै के हुन्? भर्बका इक्जाम्पलहरू भए। त्यस पछाडि ट्रान्जिटिभ भर्ब, इन्ट्रान्जिटिभ भर्ब टाइप्सहरू परे के है, लिङ्किङ भर्ब, यी विभिन्न छ, सेन्सरी भर्ब, ती सबै भर्बहरूको टाइप्सहरू हुन्। कहिलेकाहीँ गुगल गर्न मन लाग्यो भने गर्नु होला, पढ्नु होला, पढ्दै जाँदाखेरि ती कुराहरू आउँछ भने प्लिज त्यसलाई चाहिँ नोट डाउन गर्नु हुन, that are important things for you, किनभने इङ्ग्लिस हो, ग्रामर हो, त्यो भएर ती सबै कुराहरू चाहिन्छ। अब म तपाईँहरूलाई त्योभन्दा पनि इम्पोर्टेन्ट यहाँ अलिकति हाम्रो एक्जाम पोइन्ट अफ भ्यूको पर्सेप्सनबाट जाउँ है। तपाईँहरूले भर्ब भन्ने बित्तिकै यसको चाहिँ फर्म्स अफ भर्ब चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिलेको कन्टेक्स्टमा। फर्म्स अफ भर्ब र यसको नामहरू मजाले टिप्नु होला है। फर्म्स अफ भर्ब हाम्रो यहाँ जम्मा जम्मी फर्म्स अफ भर्बमा 5 टाइप्स हुन्छ। 5 फर्म्स अफ भर्ब भनेर लेख्नु होला। Forms of verb, V1 form भयो, V2 form हुन्छ, V3 form हुन्छ, V4 form हुन्छ र V5 form. यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने टपिक पढ्छौँ यो पछाडि, त्यति बेला एकदम इम्पोर्टेन्ट र आवश्यक पर्ने विषय हो। अब यहाँ हेरौँ, यो फर्म्स अफ भर्बमा तपाईँलाई एउटा गो भन्ने एउटा सामान्य V2 फर्ममा वेन्ट हुन्छ यसको, V3 फर्ममा गन हुन्छ, V4 फर्ममा गोइङ हुन्छ, V5 फर्ममा गोज हुन्छ है। र अर्को पनि एउटा इक्जाम्पल देखाउँछु म तपाईँहरूलाई। प्ले हुन्छ V1 फर्ममा, PLAYED played हुन्छ V2 फर्ममा, V3 फर्ममा पनि PLAYED हुन्छ, V4 फर्ममा PLA playing हुन्छ र V5 फर्ममा प्लेज हुन्छ। अब यो फर्म अफ भर्ब्स किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने यिनीहरूको फेरि छुट्टा छुट्टै नाम छ कि, नामाकरण गर्नुपर्छ यिनीहरूलाई। यहाँ हेर्नुहोस्, जस्तै तपाईँले यो प्ले V1 फर्मको भर्बलाई भन्नुहुन्छ भने यसलाई बेस फर्म अफ भर्ब भनिन्छ। बेस फर्म अफ भर्ब हो, त्यहाँ लेख्ने है बेस फर्म अफ भर्ब, अथवा यसलाई सिम्पल फर्म अफ भर्ब भनिन्छ, simple form of verb, foundation verb पनि भनिन्छ है। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। र यो भनेको के भन्छ भन्दाखेरि तपाईँको past form of verb, past form of verb, V2 फर्मलाई हामी पास्ट फर्म अफ भर्ब भनिन्छ, अथवा सिम्पल पास्ट भन्यो भने नझुक्किनु है, simple past form of verb, यो कुरो थाहा पाउन पर्छ, फर्म अफ भर्ब। र यसको पनि नाम छ, यसको नाम भनेको यो भनेको पर्फेक्ट फर्म अफ भर्ब पनि भन्छ, फर्म अफ पर्फेक्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने है। अर्को यसको नाम भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको past participle, past PARTICIPLE, past participle, यो एकदम ख्याल गर्नु होला। पास्ट पार्टिसिपल एक्जाममा सोधेको छ, म भरे इक्जाम्पल पनि देखाइदिन्छु। पास्ट पार्टिसिपल भनेर यसलाई भनिन्छ। यसको नाम भनेको continuous form of verb, CONTINUOUS, continuous form of verb भनिन्छ V4 अथवा V5, sorry V4 फर्मलाई अथवा ING फर्मलाई, अथवा यसलाई चाहिँ ING verb पनि भनिन्छ, ING form of verb, form of verb. यसको अर्को नाम भनेको जेरन्ड फर्म हो, GERUND, gerund form of verb, form of verb. र अर्को पनि छ यसको नाम भनेको present participle, PRESENT, present participle, participle है। र यसलाई भन्छ सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भनेर यसलाई भनिन्छ है। तपाईँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ ल है, सबैजनाले लेख्ने है, बुझेन भने बरु त्यहाँ च्याट बक्समा भन, म भनिदिन्छु। यति कुरा चाहिँ तपाईँहरूले आजबाट नयाँ कन्सेप्ट राख्नुपर्छ है। पर्फेक्ट फर्म अफ भर्ब भनेर तपाईँले पढ्नु भएको छ, त्यो पहिला पढ्नु भएको। आइएनजी फर्मलाई हामी कन्टिन्युस फर्म अफ भर्ब भनिन्छ, अथवा प्रेजेन्ट कन्टिन्युस टेन्समा हामी युज गर्छौँ, पास्ट कन्टिन्युस टेन्समा अथवा कन्टिन्युस फर्म रिप्रेजेन्ट गर्नेमा युज गर्छौँ भनेर पढेका थियौँ होइन। V2 फर्मलाई पास्ट फर्म अफ भर्ब भनिन्छ, you know very well. Base form of verb अथवा सिम्पल फर्म अफ भर्ब भनिन्छ V1 फर्मलाई, र गोज V5 फर्मलाई भन्ने बित्तिकै सिङ्गुलर भर्ब हो भनेर यति चाहिँ याद गर्नुपर्छ। र त्यो तिन चारवटा कुरा जस्तै मैले यहाँ एड गरेको भनेको यो जेरन्ड फर्म अफ भर्ब भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ, स्टार लगाउनु होला। आइएनजी त बुझिहाल्नुहुन्छ, प्रेजेन्ट पार्टिसिपल भन्छ, यसमा यो पास्ट पार्टिसिपल, यी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। तपाईँहरूलाई सिम्पल फर्म अफ भर्ब भन्यो भने जहिले पनि V1 form of verb भनेर बुझ्नुपर्छ, अथवा त्यसलाई चाहिँ बेस फर्म अफ भर्ब भनिन्छ, that is a foundation, किनभने यहाँबाट सुरु हुने हो नि त सबै कुराहरू। त्यो भएर हामीलाई फाउन्डेसन भर्ब अथवा चाहिँ तपाईँको के भनिन्छ, V1 form, simple form of verb भनिन्छ। V2 form भन्ने बित्तिकै पास्ट टेन्स, पास्टलाई रिप्रेजेन्ट गर्न यो फर्म अफ भर्ब भनेकै टेन्स हो भनेर मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भन्छु। यो फर्म अफ भर्ब जान्नु नै टेन्स पनि जान्नु हो एक किसिमले है। त्यही भएर यहाँ वेन्ट भनेको V2 form, यो पास्ट फर्म अफ भर्ब भनिन्छ, अथवा simple past form of verb भन्यो भने V2 form भनेर सम्झिनु होला। अनि यो V3 form of भर्बलाई चाहिँ पर्फेक्ट फर्म अफ भर्ब, किनभने हामीले generally we had been reading अथवा we have been reading यसरी भनिन्छ नि। त्यो भन्ने बित्तिकै के हो, जहिले पनि त्योसँग चाहिँ एउटा V3 form आउँछ, त्यसको अगाडि केही हेल्पिङ भर्ब आउँछ, त्यसलाई चाहिँ पर्फेक्ट हो नि त है। त्यो भएर यसले जहिले पनि यो टेन्समा युज हुँदा पर्फेक्ट टेन्स बन्नलाई युज हुने हो V3 form, त्यो भएर यसलाई चाहिँ पर्फेक्ट फर्म अफ भर्ब भनिन्छ। र यसको अर्को नाम भनेको पास्ट पार्टिसिपल। अब यसलाई किन पास्ट पार्टिसिपलै भन्न पर्यो भन्दाखेरि कहिलेकाहीँ सुन्नु है, कहिलेकाहीँ यी V3 form of भर्बहरू चाहिँ एडजेक्टिभको रूपमा काम गरिरहेको हुन्छ कि नाउनहरूलाई एडजेक्टिभको रूपमा काम गरिराखेकोले भएकोले गर्दाखेरि यसलाई पास्ट पार्टिसिपल भन्यो। यदि उसले टेन्सको रूपमा काम गर्छ अथवा भर्बकै रूपमा काम गर्छ भने त्यसलाई चाहिँ पर्फेक्ट फर्म अफ भर्ब भन्न पर्यो। यदि त्यसले चाहिँ टेन्सको रूपमा काम नगरिकन, अघि मैले भनेको थिएँ नि, कुनै पनि स्टेटमेन्ट अथवा सेन्टेन्समा आउँदाखेरि त्यसको प्लेसमेन्टमा डिपेन्ड हुन्छ कि। प्लेसमेन्टमा डिपेन्ड हुनु भनेकै पार्ट्स अफ स्पिच भन्न खोजेको। कसरी प्लेसमेन्टमा भने, यदि तपाईँहरूले यो चाहिँ राम हेज बिन प्लेइङ भनेर आउँछ नि, कन्टिन्युसमा गयो, राम हेज प्लेड फुटबल भनेर आयो भने त त्यति बेलाको प्लेसमेन्ट भनेको के छ, हेज प्लेडसँग आयो। सुन्नु है, हेज प्लेड आयो भन्नुको मतलब हेज हेल्पिङ भर्ब अथवा अक्जिलरी भर्ब भयो, र यो प्लेड भनेको के छ, एक्सन भर्बको भित्री फर्म आएको छ। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ अहिलेको कन्टेक्स्टमा हेज प्लस भित्री फर्म आउनु भनेको के, कुन कन्टेक्स्ट हो, यो भनेको प्रेजेन्ट पर्फेक्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने भएकोले गर्दाखेरि हामीले के भन्यो त्यति बेलाको केसमा पर्फेक्ट फर्म अफ भर्ब भन्यो। तर पास्ट पार्टिसिपल कति बेला भनिन्छ भने यदि नाउनको अगाडि आएर नाउनको डिस्क्रिप्सन गर्छ, नाउनलाई चाहिँ रिप्रेजेन्ट गर्छ र त्यसको डिस्क्राइब गर्छ भने त्यति बेलाको केसमा पास्ट पार्टिसिपल भनिन्छ V3 form of भर्बलाई। यो सम्झिन पर्यो। अर्को के छ, V4 form अथवा आइएनजी फर्मलाई हामी कन्टिन्युस फर्म अफ भर्ब भनिन्छ। जस्तै she is playing, she is dancing, we are reading भनिन्छ नि। यो सबै यो कन्टेक्स्टमा भन्दाखेरि चाहिँ के भनियो, त्यति बेलाको केसमा हामीले कन्टिन्युस फर्म अफ भर्ब भनियो है, अथवा आइएनजी फर्म अफ भर्ब पनि भनिन्छ। अथवा अर्को भनेको जेरन्ड फर्म अफ भर्ब र प्रेजेन्ट पार्टिसिपल। प्रेजेन्ट पार्टिसिपल भन्यो भने यदि है यो आइएनजी फर्म अफ भर्बले नाउनको बारेमा ब्रिफिङ गर्छ भने त्यति बेलाको केसमा प्रेजेन्ट पार्टिसिपल भनिन्छ। त्यति बेलाको केसमा यो एडजेक्टिभको रूपमा काम गर्यो भने present participle. Gerund form of verb भन्यो भने यो नाउनको रूपमा काम गर्यो भने है, त्यहाँ साइडमा लेख्नु होला, यदि नाउनको रूपमा काम गर्छ भने जेरन्ड फर्म अफ भर्ब भन्नुपर्छ। बुझिन्छ नि? अर्को भनेको goes V5 form of verb भनेको जहिले पनि सिङ्गुलर भर्ब हो। अब यहाँ एउटा कुरा के स्मरण गर्नुहोस् भन्दाखेरि V1 form of verb भनेको जहिले पनि, अब पछि आउँछ सब्जेक्ट भर्ब एग्रिमेन्टमा, सम्झिनु होला, V1 form of verb भनेको जहिले पनि प्लुरल सब्जेक्टको लागि युज गरिने भर्ब हो है, प्लुरल सब्जेक्टले एग्री गर्ने भर्ब हो, प्लुरल सब्जेक्टको लागि V1 form of verb हुन्छ भने सिङ्गुलर सब्जेक्ट, यो लेख्ने है अहिले, पछि म सोद्धाखेरि फेरि नबिगार्नु। अब यो V5 form भनेको सिङ्गुलर सब्जेक्टको लागि युज हुने भर्ब, सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्टको लागि युज हुने भर्ब चाहिँ कुन हो, यो V5 form of verb हो, जसलाई चाहिँ हामी सिङ्गुलर सब्जेक्टहरूको, यो पछि सब्जेक्ट भर्ब एग्रिमेन्टमा आउँछ, यति कुरा बुझ्नु होला। यहाँसम्म मैले भनेको कुरा बुझ्नुभयो कि नै, एकचोटि भन्नुहोस् त। जेरन्ड फर्म भनेको यदि नाउनको रूपमा भर्ब, त्यसले चाहिँ कुनै पनि कुरालाई, मोमेन्टलाई मात्रै रिप्रेजेन्ट गर्छ भन्ने होइन। यो तिन चारवटा कुराहरू एक्स्ट्रा छन्, यीबाटै एक्जाममा सोध्ने हो। यहाँसम्म बुझ्नुभयो? याद गर्नु पर्यो यी नामहरू, टाइटलहरू। क्लियर छ? अहिले म इक्जाम्पल पनि दिन्छु। अब यो जेरन्ड फर्म अफ भर्ब भन्यो भने अथवा जेरन्ड भन्यो भने तपाईँहरूले आइएनजी फर्मको भर्बलाई चाहिँ हामी जेरन्ड भर्ब भनिन्छ भनेर कन्सेप्ट राख्न पर्यो। त्यो कति बेला भनिन्छ भन्दाखेरि यदि त्यसले चाहिँ नाउनको रूपमा फङ्सन गर्छ भने, अघि मैले भने नि पार्ट्स अफ स्पिचभित्र के कुरा हुन्, पार्ट्स अफ स्पिचको एक्ज्याक्ट डेफिनेसन भनेको चाहिँ parts of speech are those words, अथवा पार्ट्स अफ स्पिच भन्ने बित्तिकै are the words है, Which function according to its placement in the sentence. त्यसको प्लेसमेन्टको आधारमा सेन्टेन्समा कस्तो खालको भूमिका निर्वाह गर्छ भन्ने कुराहरू नै पार्ट्स अफ स्पिच के। ओभरअल हामीले 8 टाइप्स अफ भनेर पढ्यो नि, जस्तै 8 टाइप्समा नाउन आयो, प्रोनाउन आयो, एडजेक्टिभ आयो, होइन, भर्ब आयो, एडभर्बका कुराहरू आए, यी सबै पार्ट्स अफ स्पिचहरू हुन्। किन पार्ट्स अफ स्पिच भन्दाखेरि एउटा स्पिच बन्नलाई बन्ने पार्टहरू हो नि त, भाग लिने हो। अघि मैले इक्जाम्पल दिएको थिएँ नि एउटा सेन्टेन्स लेखेर, त्यो भएर त्यसलाई पार्ट्स अफ स्पिच भन्यो। तर त्यसको एक्ज्याक्टनेस भनेको कसरी थाहा पाउने भन्दाखेरि यिनीहरू त्यो स्टेटमेन्टमा कसरी प्रस्तुत हुन्छन् त, कहाँ आयो भने त्यसलाई नाउन भन्ने, कता आउँदाखेरि त्यो भर्बको रूपमा काम गर्छ अथवा कुन सिचुएसनमा त्यो एडजेक्टिभको रूपमा काम गर्छ भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ। म अब इक्जाम्पल लेखाउँछु, त्यस पछाडि क्लियर भइन्छ। अहिले तपाईँको कन्सेप्ट के मात्र बुझ्नुहोस् भन्दाखेरि पास्ट पार्टिसिपल भनेको V3 form of verb हो, जेरन्ड फर्म भन्यो भने V4 form of verb हो, प्रेजेन्ट पार्टिसिपल भन्यो भने V4 form of verb हो भनेर अहिलेको कन्टेक्स्टमा यो तिनवटा कुरा बुझ्नुहोस्। यो नयाँ कुरा भयो, अरू त तपाईँहरूलाई सबै कुरो थाहा छँदैछ है। रेगुलर र इरेगुलर फर्म अफ भर्ब पनि सम्झिनु पर्यो, पढ्नु पर्यो है। यहाँ मैले एउटा रेगुलर भर्बको इक्जाम्पल दिएको छु, एउटा इरेगुलर भर्बको इक्जाम्पल दिएको छु, छुट्याउने काम हजुरको र पढ्नुहोस्। क्लियर छ नि? Smoking is injurious to health भनेको छ। अब यो केसमा हेर्नु होला, स्मोक गर्नु, SMOK smoke गर्नु अथवा यसलाई चाहिँ हामी एक्सन भर्बको रूपमा अहिले तत्काललाई हेरिएको छ है, स्मोक। अब यहाँनिर स्मोक भन्ने बित्तिकै भर्ब हो। कसरी यो भर्ब हो भन्दाखेरि smoke, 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 smoking, smokes भनेर हामीले भन्छौँ है। जस्तै play, played, played, playing, plays भने जस्तै स्मोक भनेको भर्ब हो। अब यहाँनिर यो एउटा स्टेटमेन्ट हो, smoking is injurious to health भनेको छ। Smoking is injurious to health भनेको यो के हो? स्पिच हो। अब यहाँ पार्ट्स अफ स्पिच भनेर अब हामी यहाँ छलफल पनि गरौँला, म थोरै तपाईँहरूले बुझाउने प्रयास गर्छु। यसलाई तपाईँले यसरी यहाँ काट्नुभयो भने एउटा पार्ट छ, यसरी काट्नुभयो भने अर्को पार्ट छ, इन्जरियस एउटा पार्ट छ, यी सबै एउटा एउटा पार्टमा यसरी कन्भर्ट गर्न सकिन्छ, यसमा केही प्रब्लम भएन। अब यहाँनिर स्मोकिङ भन्ने बित्तिकै के छ, यो जेरन्ड फर्म हो अथवा आइएनजी फर्म, यो भर्बको भिफो फर्म पनि हो एक किसिमले है। किनभने smoke, smoked, smoked, smoking, smokes हो है। त्यो भएर तपाईँले के भन्नु पर्यो यो भन्दाखेरि यो भर्ब हो। अब यो दोस्रो क्वेसनमा हेर्नुहोस् त, he is smoking भनेको छ है। He is smoking a cigar अथवा अ सिगरेट जे भने पनि भयो। अब यहाँ मैले सिगरको इक्जाम्पल दिएँ। जस्तै he is smoking a cigar अथवा he is smoking a cigarette अथवा के हुन्छ धुवा निस्किने कुरा, त्यो तपाईँहरूले इक्जाम्पलमा राख्न सक्नुहुन्छ। अब यहाँनिर यो पनि स्मोकिङ हो, यो पनि स्मोकिङ हो, दुइटै स्मोकिङ हो। तर एउटा यहाँ के छ, कुनै पनि स्टेटमेन्ट सेन्टेन्सको अगाडि आएर स्मोकिङ बसेको छ। यो दोस्रो कन्टेक्स्टमा के छ, यो चाहिँ यो आइएनजी फर्म हेल्पिङ भर्बको पछाडि आएर बसेको छ। अब यो त डिफ्रेन्स छ भनेको अघि मैले भनेको डेफिनेसन, प्लेसमेन्टको कुनै पनि स्टेटमेन्टको आधारमा यसको प्लेसमेन्ट अथवा यसको बसाइ, यसको चाहिँ उपस्थिति फरक फरक सिचुएसनमा छ। एउटा सब्जेक्टको ठाउँमा आएर बसेको छ, अर्को के छ भर्बको ठाउँमा आएर हेल्पिङ भर्बसँग टाँसिएर बसेको छ। भनेपछि हुन चाहिँ स्मोकिङ हो दुइटै कन्टेक्स्टमा होइन, एउटै भर्ब आएको हो, तर यसको प्लेसमेन्ट र यसको मिनिङ सिचुएसन फरक छ सिचुएसनल्ली। त्यो भएर यस्तो खालको कन्टेक्स्टमा हामीले कति बेला जेरन्ड फर्म भन्ने, कति बेला भर्ब भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। अब यहाँ हेर्नु होला, smoking is injurious to health भन्नुहुन्छ भने यो चाहिँ जेरन्ड फर्म हो। अब GERUND gerund form. अब जेरन्ड फर्म हुनु भनेको के भयो, नाउन हो कि होइन? नाउन हुने भयो, अभियसली हो, मैले त्यहाँ अघि लेखाएको थिएँ, भर्ब नै हो। तर यदि जेरन्ड फर्म यदि यो सब्जेक्टको रूपमा काम गर्छ, सामान्यतया सब्जेक्टको रूपमा काम गर्छ भने जहिले पनि सब्जेक्ट हुनु भनेको त्यो भर्ब हुनु, सरी नाउन हो। यदि त्यो अब्जेक्टको रूपमा काम गर्छ भने त्यो पनि नाउन हो। त्यो भएर अहिलेको कन्टेक्स्टमा यो सब्जेक्टको ठाउँमा आएर बसेको छ, so it is a what, noun भयो। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सो यो दिएको मध्येमा smoking is injurious to health, किनभने इज भनेको के छ यहाँनिर हेल्पिङ भर्ब आएको छ, यसले त भर्बको रूपमा काम गरेकै छ, यो केही प्रब्लम भएन। त्यो भएर सब्जेक्टभन्दा अगाडि यो भर्बभन्दा अगाडि जुनसुकै वर्ड आउँछ अथवा जुनसुकै सब्जेक्ट आउँछ त्यसलाई हामी जहिले पनि नाउन भन्छौँ। त्यो भएर the word smoking is भनेर क्वेसन सोद्धाखेरि तपाईँहरूले यहाँनिर एडभर्ब भनेको जहिले पनि भर्बलाई डिस्क्राइब गर्न आउने वर्ड हो, अहिलेको कन्टेक्स्टमा यो एडभर्ब होइन, भर्बलाई डिस्क्राइब गर्न आउनु पर्थ्यो। So it is not your appropriate answer. अर्को भनेको छ एडजेक्टिभ। एडजेक्टिभले त नाउन अथवा प्रोनाउनको विशेषता है, जेनरली नाउनको भन्नुपर्छ हामीले, प्रोनाउनको भन्नुभन्दा पनि नाउनको विशेषतालाई चाहिँ जाहेर गर्छ अथवा त्यसलाई चाहिँ एक्सप्लेन गर्ने भएकोले गर्दाखेरि हामीले अहिलेको कन्टेक्स्टमा यो स्मोकिङ भनेको छ, स्मोकिङ कुनै पनि कुरालाई यहाँनिर डिस्क्राइब गरेको छैन, सो यो एडजेक्टिभ पनि हुने कुरो भएन। अर्को भनेको यसको एन्सर नाउन हो, स्मोकिङ प्रोनाउन हुन सक्दैन है। त्यो भएर यसरी तपाईँहरूले थाहा पाउनुपर्छ। अब यो कस्तो खालको फर्ममा छ भन्दाखेरि जेरन्ड फर्म अफ भर्ब भन्नु पर्यो। जेरन्ड फर्म अफ भर्ब हुनु भनेको के हो, त्यो नाउनको रूपमा फङ्सन गर्नु हो, यसरी बुझ्न पर्छ। दोस्रो क्वेसन हेर्नुहोस्, He is smoking a cigar अथवा he is smoking cigarette है। In the given statement or sentence smoking is भनेर सोधेको छ है, स्मोकिङ नै हो। अब जहिले पनि तपाईँहरूले के बुझ्न पर्यो भन्दाखेरि यो ही भनेको सब्जेक्ट हो, कस्तो खालको सब्जेक्ट? सिङ्गुलर सब्जेक्ट, प्रोनाउन फर्मको सब्जेक्ट हो, थाहा छँदैछ। इज भनेको के छ? हेल्पिङ भर्ब अथवा यो के हो? अक्जुलरी भर्ब हो है। यदि अक्जुलरी भर्बसँग कुनै पनि अर्को एक्सन भर्बहरू आउँछ भने जहिले यसले कन्टिन्युस फर्म अफ भर्ब, अघि आएको थियो नि उसको नाम, कन्टिन्युस फर्म अफ भर्बको रूपमा अहिले काम गरिराखेकोले गर्दाखेरि यो नाउन होइन अहिलेको कन्टेक्स्टमा, यो एडभर्ब पनि होइन है, एडजेक्टिभ पनि होइन अहिलेको कन्टेक्स्टमा, यो भनेको भर्ब हो। कस्तो खालको भर्ब हो? कन्टिन्युस फर्म अफ भर्ब। अब बुझिन्छ कि नै? क्वेसन यसरी सोध्छ है, कति सजिलो जस्तो लाग्छ है, तर झुक्किनु भएन। यहाँ स्मोकिङ आएको हो, यहाँ पनि स्मोकिङ आएको हो, तर यो के हो? भर्ब हो, खास चाहिँ एक्सन भर्ब हो। एक्सन भर्बमा पनि यसको प्लेसमेन्ट यदि सब्जेक्टको ठाउँमा आउँछ भने सिधै एउटा सम्झिने तरिका, यदि कुनै पनि जेरन्ड फर्म चाहिँ सब्जेक्टको रूपमा काम गर्छ भने त्यति बेलाको कन्टेक्स्टमा जहिले पनि नाउन हुन्छ, यसरी बुझ्नुहोस्। र यदि हेल्पिङ भर्बसँग आउँछ कुनै पनि भर्ब आइएनजी फर्मको भने त्यति बेलाको कन्टेक्स्टमा त्यो कन्टिन्युस फर्ममा भर्बमा काम गर्छ भनेर सम्झिनु पर्यो है। भर्ब भनेको के हो? क्रियापद होइन, त्यसरी पढ्नु भएको हो नि क्रियापद भनेर। अनि त्यसको क्रियापदको बारेमा कुनै पनि डिस्क्राइब गर्ने अथवा विशेषता जनाउनेलाई हामी के भन्थ्यौँ? क्रियायोगी हो नि, होइन र? पढ्नुभयो नि नामयोगी नेपालीमा के त नामपद छुट्याउने, क्रियापद छुट्याउने भन्ने हुन्थ्यो नि एउटा विशेषण। जस्तै क्रियायोगी भनेको नामयोगी, सुन्नु है, नेपालीमै अलिकति कुरा गरिदिन्छु, अलिक बुझ्न सजिलो हुन्छ कि। नामयोगी भन्यो भने तपाईँहरूले नामसँग जोडिएर आउनेलाई हामी नामयोगी भनिन्थ्यो, याद छ? जस्तै रामसँग भन्यो भने यो सँग के हुन्थ्यो? नामयोगी हुन्थ्यो। अनि यहाँ अन्डरलाइन दिएको हुन्थ्यो, हामीले यसलाई छुट्याउन पर्थ्यो। जस्तै अर्को भनेको घरभित्र, याद छ कि नै है? घरभित्र भन्छ नि, यो भित्र भनेको के हुन्थ्यो हाम्रो लागि? नामयोगी हुन्थ्यो है। नामसँग जोडिएर आएकोलाई नामयोगी भन्दै पढ्यो नेपालीमा। अब यहाँनिर के छ भन्दाखेरि जस्तै क्रियापद भनेको चाहिँ अन्तिममा आउने, जस्तै खायो, गयो भन्ने हुन्थ्यो नि, लेखियो, यो सबै क्रिया। अब कसरी लेखियो भनेर यसको अगाडि डिस्क्राइब गर्न आउने, सरासर लेखियो है, सरासर हिँडी अथवा सरासर लेखियो, सरासर सारियो, यस्तो आउने बित्तिकै के भयो? यो कसरी सारियो अथवा कसरी खाइयो, कसरी गरियो भन्दाखेरि त्यही क्रियापदको विशेषता अथवा त्यसलाई डिस्क्राइब गर्न आउनेलाई हामी के भन्छौँ? क्रियायोगी भनिन्छ। क्रियायोगीलाई चाहिँ हामी के भन्छौँ? एडभर्ब भन्छौँ। अब इङ्ग्लिसमा पनि म इक्जाम्पल दिन्छु एउटा, जस्तै यो खासै तपाईँहरूले सबै पढ्न पर्ने है, एडभर्ब भनेको के हो, एडजेक्टिभ के हो, नाउन प्रोनाउन, यो चाहिँ तपाईँहरूले पढ्न पर्छ। यदि तपाईँहरूको फाउन्डेसन यो बेस चाहिँ राम्रो छैन भने फेरि गाह्रो हुन्छ है। तपाईँहरूको यही हो बनिनु पर्ने, चिनिनु पर्ने, एडजेक्टिभ के हो, एडभर्ब के हो, नाउन के हो थाहा भएन भने अङ्ग्रेजी गाह्रो हुन्छ। अङ्ग्रेजीको कुन पोर्सन गाह्रो हुन्छ भन्दाखेरि ग्रामर पोर्सन गाह्रो हुन्छ। क्लियर छ?